हो भने चाहिँ यसलाई त्यसरी निकाल्दा चाहिँ।
सरस्वती रिपोर्टिङको क्रममा तपाईँ अहिले सिमलतालको यो चाहिँ गणपति डिलक्सको अब चाहिँ अवशेषको रूपमा चाहिँ यहाँ छ, यसलाई निकाल्ने प्रयास गरिरहेको ठाउँमा आइपुग्नु छ। सरस्वती, तपाईँले कस्तो देख्नुभयो यहाँ चाहिँ काम भइरहेको, के देख्नुभयो यहाँ?
अब यहाँ भिडियोमा पनि पटक पटक देखिराख्नु भएको छ सबैजनाले होइन। गणपति यातायातको भन्ने पुष्टि भइसकेको यो बस चाहिँ 1.5 वर्ष अगाडि जुन चाहिँ त्यहाँ माथि सिमलतालबाट खसेको थियो, करिब 300 मिटर तल होला यो पोलबाट यता फालिएर गाडीको अवस्थामा 27 गते थाहा भयो। 27 गते चाहिँ पहिचान गर्नु हो कि होइन भन्ने नै थाहा भएपछि अब अहिले हेर्दा गणपति यातायात हो भन्ने थाहा भइसकेको अवस्थामा 7 दिन बितिसकेको छ। र म चाहिँ रिपोर्टिङमा चाहिँ आज आएको, 7औँ दिनमा आएको, त्योभन्दा अगाडि आएको थिइनँ। तर यहाँ हेर्दाखेरि चाहिँ बस उत्खननको कुरा, बस गाडिएको अवस्थामा भएको बसको अवशेष भन्नुपर्छ, यो उत्खननको कुरा चाहिँ राज्यले अलिक बढी यसलाई चाहिँ अर्को तरिकाले सेटल गर्नुपर्ने विषय थियो कि भन्ने मलाई लाग्यो कि यो उत्खनन गरेपछि एक त राज्यले के गरेको भने अध्ययन समिति बनाएको र सर्वपक्षीय यातायात व्यवसायी पनि बसेर, मृतकका आफन्तहरू पनि बसेर, राज्य संयन्त्र पनि बसेर चाहिँ के गरिसकेको विषय हो भने लामो समय खोज्दा पनि नभेटिसकेपछि 51 जनाभन्दा बढी चाहिँ बेपत्ता हुनुभएका नागरिकहरूका चाहिँ के गर्ने त अब यो विषयमा भन्दा मृतक सरह उहाँहरूलाई क्षतिपूर्ति दिने निर्णय गरिसकेको कुरा थियो। र यहाँ बस भेट्दाखेरि आफ्नो मान्छेको केही अवशेष भेटिएला भन्ने व्यक्तिहरूलाई हुने कुरा चाहिँ एउटा आफ्नो ठाउँमा छ। तर राज्य संयन्त्रले के गर्नुपर्थ्यो जस्तो मलाई लाग्छ भने सर्वपक्षीय फेरि पनि बस्न सकिन्छ नि त, मृतकका आफन्तहरू बस्न सकिन्छ, यातायात व्यवसायीहरू बस्न सकिन्छ र राज्यको जुन चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित जिल्लाका समितिहरू बस्न सकिन्छ र बसेर यसको व्यवस्थापकीय पाटो गर्नुपर्थ्यो। यो चाहिँ केटाकेटीले चाहिँ खेल खेले जस्तो क्या, पानी भरिन्छ, प्यारलली छ, बराबरी छ त्रिशुली र बस गढेको लाइन, र त्रिशुलीको यसो खन्ने बित्तिकै एक बित्ताको दूरी पनि छैन किनारामा, त्रिशुलीको पानीले एकै मिनटमा भरिने खालको स्थिति छ र सानो हाते जेनेरेटर चलाएर यहाँबाट पानी फालेर खनेको छ, फेरि 10 मिनटमा पेट्रोल सकिन्छ, 1 घन्टामा पेट्रोल सकिन्छ, पेट्रोल लिन 20 किलोमिटर टाढा जानुपर्छ, फेरि ल्याएर हाल्नु पर्यो, खन्न भ्याएको छैन, उत्खनन गर्न भ्याएको छैन, पानीले पुरिन्छ। यो चाहिँ राज्यको स्रोत र संयन्त्रको चाहिँ यहाँ कस्तो भने वैज्ञानिक तरिकाले चाहिँ ध्यान नदिइकन काम गरेको हो कि भन्ने मलाई चाहिँ महसुस भयो। यो गर्दाखेरि, यो हेर्दाखेरि चाहिँ एकातर्फ चाहिँ हाम्रो विपद व्यवस्थापनको अवस्था कस्तो रहेछ वा विपद पछिको प्रतिकार्य हो नि त यो त होइन, प्रतिकार्यको अवस्थामा चाहिँ के गर्दो रहेछौँ हामी भन्ने कुराको एउटा सिनेरियो पनि देखिन्छ। यो विश्वव्यापी लाजमर्दो कुरा कि मलाई अस्ति नै के याद आएको छ भने त्यो दसैँतिर चाहिँ पहिरो जाँदाखेरि एउटा ड्रोन चलाएर कति पहिरो खस्दैछ भनेर माथि हेर्ने संयन्त्र हाम्रो सडक डिभिजनसँग थिएन। त्यही स्थिति चाहिँ यो कति तल छ भन्ने खालको हामी अध्ययन गर्ने स्थिति पनि अहिले छैन र कसरी निकाल्न सकिन्छ र त्यो यसको लागि उपकरण कसरी ल्याउने भन्ने अवस्था पनि छैन। यो अवस्थामा यो बच्चा खेलेको जस्तो, केटाकेटीहरूले खेलेको जस्तो वा यहाँ चाहिँ यत्तिकै यो चाहिँ रमाइलोको लागि काम गरे जस्तो गर्न चाहिँ राज्यले हुँदैन जस्तो लाग्छ। यसलाई वैज्ञानिक रूपमा व्यवस्थापकीय पाटोमा चाहिँ ध्यान दिनुपर्ने चाहिँ म देख्दछु।
प्लास्टिक गइहाल्यो।
अब हेर्न, अब
यहाँ हामी देख्न सक्छौँ, यहाँ चाहिँ काठ टिम्माहरू अनि यो काठको चाहिँ यो माध्यमबाट यसलाई हाइड्रोलिक सिस्टमबाट यसलाई उठाउनका लागि प्रयास भइरहेको छ।
सिक्नुपर्छ हजुर, कहाँ हुन्छ त्यस्तै। के त यता यता
भनेपछि तपाईँको शुभचिन्तकहरू आएर नै यो खाता ल्याइदिनु
हजुर एकदम सही गर्नुभयो।
तपाईँले।
हो भने चाहिँ यसलाई निकाल्न आयो भने उँधोबाट तान्ने र त्यहाँ चाहिँ जग हाल्ने भनेर आइडिया लगाइएको छ। त्यसरी निकाल्दा चाहिँ।
जग लगाउने, जग लगाएर उठाउने र कुल्लीले।
धेरैको धेरैवटा कुरो आयो, यो आइडिया फरक फरक रे।
जग आयो भने बल्ल ट्राई गर्न पाए बल्ल हुन्थ्यो। आइबिमको माग गर्न पर्यो भने म फेरि माग गर्छु, बल्ल अझै 5 दिन थपेर बस्छु। यहाँ वेल्डिङ आउने ठाउँ छैन क्या।
आज अब सर र के कारणले अब चाहिँ यो काम रोकियो?
जग ढिलो भएर, जग आइपुग्न ढिलो भयो।
कसरी उचाल्ने हो दाइ? त्यो काठ त फिट गर्नुभयो त्यहाँ।
हजुर।
कसरी उचाल्ने भनिदिनु त सरसर्ती।
त्यहाँ बाँध्दैछ। अब जगैको सहाराले उचाल्ने, घर सारेको झैँ सार्ने।
त्यो काठले नि धान्छ दाइ?
त्यसले बुढ भएर हो, धान्न पनि सक्छ नधान्न पनि सक्छ। काठको ग्यारेन्टी त मैले कहाँ बोक्न सक्छु र? साल भए ढुक्क हुन्थ्यो, यो बुढ भएर हो कि एउटा काठ हुन्छ कि घर बनाउँदा लाग्ने, त्यो काठ हुनु पाए। ऊ यहाँ माथि एउटा बुट छ कि जस्तो लागेको थियो। सिसो होइन, सिसो
सिसौले त कहाँ हुन्छ?
होइन, यहाँ माथि काटेको त भन्नु भएन। यो कुरा नराम्रो होला तर त्यो रुख काटेको चाहिँ भन्नु।
यहाँ हामीसँग भएको चाहिँ
दाइ, अब आज काम त रोकियो होला होइन अब आजलाई?
रोक्यो। अब जगै आयो एकदम बल्ल धापटार आइपुगेछ भन्छ दमौली।
जग कहाँ चाहिँ गएको लिन? दमौली।
हजुर,
हामीसँग अहिले कतिवटा थियो?
यहाँ एउटा मात्रै गाडीमा त एउटा भन्दा लिएर हिँड्दैन। एउटा गाडीको टायर पङ्चर हुने जग, एउटा पट्टा जग हुन्छ हामीसँग।
अनि यो फिट गर्ने बित्तिकै 10 मिनटमा हुन्छ भने त मैले होइन।
हजुर होइन, डुम्रे आइपुग्यो भनेको मान्छे अहिले बल्ल ढापटार अरे, हिँडेर आइपुग्यो भनेर तपाईँको अगाडि पनि कराइरहेको छु नि त मैले त।
फिट त भएन नि, फिट भएन, हुन पाएन।
यो त चुनाव हुने बेलासम्म पनि नआउने भयो पाराले त है।
यस्तो जग ल्याएपछि हामी आज रेडी गरेर राख्छौँ, भोलि बिहान सरहरू सबै आउनुहुन्छ अनि काम सुरु हुने भयो। अहिले त रेडी गर्छौँ हामी।
भोलि कति बिहान कति बजेर सुरु हुन्छ?
हामी काम त मेरो त कुरै नगर्नु नि, मेरो कुरा नगर्नुहोस्।
हो,
हजुर, मेरो चाहिँ कुरै नगर्नु।
सुत्नु नै भएको छ।
खाना बिर्सेको 5 दिन भइसक्यो।
खाना बिर्सिनु भयो?
अब बिर्सेको जस्तै भयो।
ए,
आज चाहिँ यो अलिकति निस्क्यो भने खसीको मासु खाने इच्छा थियो कि थिएन तपाईँको?
थियो कहाँ नहुने।
तपाईँहरूलाई
खसीको मासु लर खान्छु भन्नुभएको थियो।
हजुर,
अब आलु
बस निस्क्यो भने,
आलु खाने आज,
आज पनि तिउन आलुकै पर्ने भयो।
आलु पऱ्यो
बस निस्केपछि खसीको मासु खाने हो?
खाने हो।
ल
खसीको मासु
खुसीलीमा म त यहाँ कति उफ्रिन्छु उफ्रिन्छु नि,
हो।
कति कति हात माथि उफ्रिने हो त त्यति बेला?
जति आफूसँग शक्ति छ त्यति उफ्रिन्छु होइन।
उफ्रिन चाहिँ सक्नु पर्यो, बाल्लामा उफ्रिन गाह्रो पर्छ होइन।
अहिलेसम्म त्यस्तो साह्रै कमजोर त छैन बाबु।
उफ्रिने हो।
मजाले
ल भोलि उफ्रिन पाऊँ है त।
हस् सर।
ल।
नजाउँ।